15 गते शनिबारको दिन घाँस दाउरा गर्न
हेलो साथीहरू, नमस्ते। आज पनि मैले रियाक्सन भिडियो लिएर आएको छु। यहाँहरू सबैजनालाई स्वागत छ। सुजिना धले बहिनीको चाहिँ हत्यारा पत्ता लगाएर उहाँको पार्थिव शरीरलाई चाहिँ उहाँहरूको बौद्ध अथवा गुरुङ परम्परा अनुसार चाहिँ आज दाह संस्कार गर्नुहुँदैछ। मैले उहाँको भिडियोलाई चाहिँ मिरा बहिनीको भिडियोलाई रियाक्सन गरेको छु। सबैजनाले हेरेर साथ दिनुहोला अनि मेरो भिडियोलाई मनपर्छ भने लाइक कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नु होला। अब भिडियोहरू है त।
गएका हाम्रा प्यारी सुजिना धले नानीको खोजीको क्रममा लास पनि भेटाई हत्यारा पनि पत्ता लगाई उहाँको पार्थिव शरीर अन्त्येष्टिको क्रममा हामी यहाँ उपस्थित भएका छौँ। हामीले ती प्यारी सुजिना धलेको पार्थिव शरीरलाई परेको चोरहरू हेर्दाखेरि हामीले हाम्रा आत्माहरूले थाप्न सकिरहेका छैनौँ, आँसुका धाराहरू रोक्न सकिरहेका छैनौँ। त्यसै क्रममा हामी 15 गतेदेखि आज 26 गतेसम्म आउँदा 12औँ दिनमा उहाँको पार्थिव शरीर अन्त्येष्टिमा उपस्थित भएका छौँ। एम धलेको नातिनी, मनबहादुर धलेको छोरी, माया धलेको कोखबाट जन्मली काशी गाउँमा हुर्की पठन पठानमा काठमाडौँ बसी जितबहादुर गुरुङको नाति धनबहादुर गुरुङसँग प्रेम विवाह भई बाबामा घर जम्दै आएको।
यो घटनाले एकदमै दुखित बनाएको छ हाम्रो सम्पूर्ण बारपाकी होइन। बाँध्नुपर्छ। सो त्यही भएर अहिले उहाँहरूको काम भइरहेछ। यसरी राख्नुपर्ने हुन्छ है लासलाई। र यता चाहिँ हाम्रो गुरुङ संस्कार अनुसार चाहिँ यो यसरी चाहिँ सेतो कपडा र केटी भएको भए चाहिँ यो
ढोल ढ्याङ्ग्रा होइन, खुकुरी, फुल अनि बुद्धको मूर्ति, चामलहरू सबै राख्नु पर्दो रहेछ।
घलेक, केटा भएको भए चाहिँ यो कलबन्दीहरू चाहिँ सुरुमा त्यो लगाउने, अनि प्लस यो के अरे सेतो कपडाले चाहिँ त्यसरी लाइन बाई लाइन गरेर चाहिँ चियान डाँडामा चाहिँ त्यसरी समाएर जान्छ है। त्यो नि ज्वाइँ खलकहरूले।
संस्कार गर्ने प्रक्रिया पनि छोरा र छोरी अर्थात् केटा मान्छे र केटी मान्छेमा फरक हुँदो रहेछ।
यहाँ चाहिँ
पहिला भित्र पूजा गरेर
भनेपछि गुम्बामा नगरिकन हाम्रो यहीँ गर्ने भन्ने कुरा छ यो अन्तिम संस्कार चाहिँ। पैसा योहरू चाहिँ निकाल्ने काम भइरहेछ। यो निकालेर चाहिँ हाम्रो
करेसा बारीमा लसुन रोपेको रहेछ। करेसा बारीमै दाह संस्कार गर्नुहुने रहेछ। त्यही भएर चाहिँ बारी खाली गर्नु हुँदैछ।
म त यो रायो साग साह्रै मनपर्छ के। यो साग चाहिँ यत्तिकै फालिदिउँ भन्ने कुरा छ। याकरे छामान र रुइँ हाइ म या भात त्यहाँ सुँगेको थिएँ रुइँ भात त्यसले म थिएँ फेरि छा हो। यत्तिकै फाल्नुपर्ने भयो यार। छ भन्छ, मलाई त कस्तो माया लाग्यो।
यहाँ चाहिँ खुल्ला गरिरहेछ होइन। हाम्रो चाहिँ अब अन्तिम संस्कारको धेरै कुराहरू हुन्छ नि त, बर्खे के अरे त्यो उस गर्छ नि, त्योहरू पनि छ। त्यही भएर त्यसको लागि यहाँ ठाउँ बनाउनु पर्ने भयो कि, त्यही भएर यो निकाल्दै हो हामी चाहिँ। यहाँ सबै अहिले सबैजना गाउँलेहरू आउँदाखेरि त यहाँ ठाउँ पनि पुग्दैन। अनि यो बार लगाएर यो के गर्ने हो? पर्दैन हो। अब त्यो उता लासलाई माथि पुऱ्याएपछि पनि फेरि हाम्रो यहाँ काम हुन्छ नि त, सो त्यही भएर। कुरो यो झारो मैले भए च्याएर यो कान्छी हो, कान्छी हो, कान्छा हो। आमामामा कस्तो हो। सुरुमा चाहिँ यो सेतो कपडा लिएर चाहिँ जानुपर्ने हुन्छ। यो चाहिँ सबसे सुरुमा जान्छ है। यो यसरी चाहिँ केटीको भए चाहिँ यो कले लगाउँछ अगाडि चाहिँ, अनि पछि चाहिँ यो सेतो हुन्छ है हाम्रो गुरुङहरूको कल्चरमा।
लामो झन्डा जस्तो बनाएर पुरा लामो लामो 15-20 मिटरको त्यो कपडा चाहिँ लिएर हिँड्नु पर्दो रहेछ साथीहरू, हेर्नु है।
उहाँहरू चाहिँ हाम्रो बहिनीको आफन्तहरू है, माइती टोलीहरू आउँदै हुनुहुन्छ सबैजना भर्खर भर्खर। यो चाहिँ लाउनु पर्ने हुन्छ हामीले है, कपालमा टाउकोमा यसरी लाउनु पर्ने हुन्छ।
हातमा फुल लिएर अनि त्यो के हो सेतो मसिनो रुवाको जस्तो छोरी मान्छेले चाहिँ केशमा पनि लाउनु पर्दो रहेछ, गुरुङहरूको परम्परा।
आत्माले शान्ति पाओस् है।
पैसाको माला पुरा सिलाएर वरिपरि राखेर लासलाई सबैभन्दा माथि पारेर लानु पर्दो रहेछ। तिलजौ छर्के जस्तो धान कि के हो सबै लास र मलामीतिर फर्केर ससुराले चाहिँ त्यो छर्किनु पर्ने रहेछ। पैसा चाहिँ पैसा के ग्यास होइन।
हामीले बहिनी अरूको गाउँको भयो भनेर कहिले पनि हामीले हेला गरेको छैन। हजुरले देख्न सकिन्छ सुजिना बहिनीलाई हत्या गरेको मान्छेलाई हामीले पक्राउ गरेर सार्वजनिक गरेर त्यसपछि हामीले सम्पूर्ण पारपाकीहरूले चाहिँ बहिनीको आत्मालाई साध्ने बहिनीको सबै कामहरू गरेर हामीले बहिनीलाई सुजिना बहिनीको आत्मा शान्तिको लागि
हेर्नु त साथीहरू, मलामी पनि 4-5 हजार जना जति पो छ नि त। हेर्नुहोस् त, सेतो झन्डा कति लामो बोक्नुपर्ने,
बार्पाको च्यान डाँडामा आइपुग्यो है। बार्पाकीको सबै शव राख्ने ठाउँ चाहिँ हो। यता चाहिँ पुरै सबै हाउसहरू छ यहाँ। च्यानको यो यस्तो बनाएकोहरू चाहिँ छेउन के छ ल।
पुरा च्यान डाँडा रहेछ। च्यानघारी कति च्यानघारी च्यानघारी, हिमाल पनि पारी देखिँदैछ, पारी होइन नजिकै पो रहेछ।
उहाँ पनि लामा हो है।
माग्ने नि रहेछ,
ओ बाबु, यो के अरे उनीहरूको बहिनीहरूले बोलाइदिनु भयो त्यहाँ
बलात्कार गर्नु खोजेको यहाँनिर चाहिँ त्यही बाटोबाट फेरि खोज्न पनि गइरहेको थियो।
यो शोक स्तब्ध घडीमा सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम शिवहङ नमस्कार, गुड आफ्टरनुन।
जङ्गलमा के के हेर्न गएको कि गएको रहेछ।
हामी एकदम दुःखद घडीमा छौँ। मङ्सिर 15 गते शनिबारको दिन घाँस दाउरा गर्न गएका हाम्रा प्यारी सुजिना घले नानीको खोजीको क्रममा लास पनि भेटाई, हत्यारा पनि पत्ता लगाई उहाँको पार्थिव शरीर अन्त्येष्टिको क्रममा हामी यहाँ उपस्थित भएका छौँ। सायद अहिलेको समय हेर्दा त्यो 15 गते ठिकै यही 12-1 बजे बिचमा हाम्रा एकजना मित्रको रगत बिग्रियो, मदी बिग्रियो, विचार बिग्रियो। त्यो बिग्रेको मदी विचार एकछिन मात्रै थम्दिएको भए, रोकिदिएको भए सायद यति दुःख पीडा हामीमा हुने थिएन होला। उहाँले थाम्न सकिन यो दुःखद घटना घट्यो। हामीले थाम्न सकिरहेका छैनौँ। हामीले ती प्यारी सुजिना घलेको पार्थिव शरीरलाई परेको चोटहरू हेर्दाखेरि हामीले हाम्रा आत्माहरूले थाप्न सकिरहेका छैनौँ, आँसुका धाराहरू रोक्न सकिरहेका छैनौँ। त्यसै क्रममा हामी 15 गतेदेखि आज 26 गतेसम्म आउँदा 12औँ दिनमा उहाँको पार्थिव शरीर अन्त्येष्टिमा उपस्थित भएका छौँ। कुरालाई लामो नगरौँ, नहुँदा दुःख घटिसक्यो। हाम्रा सुजिना घलेको अन्त्येष्टिको क्रममा एम घलेको नातिनी, मनबहादुर घलेको छोरी, माया घलेको कोखबाट जन्मली काशी गाउँमा हुर्की पठन पठनमा काठमाडौँ बसी जितबहादुर गुरुङको नातिनीको छोरा धनबहादुर गुरुङसँग प्रेम विवाह भई बाबामा घर जम्दै आएको हामी हत्याराको खोजीमा जुड्यौँ, हिँड्यौँ। तबै हामी बिचमा एउटा डर तरास पनि फैलिएको छ। वन जङ्गल जाँदा एकजना छोरी मान्छेले छोरा मान्छे भेट्यो भने त्यो छोरा मान्छेसँग पनि डराउनु पर्ने, डराइ डराइ हिँडिरहेको छ भने छोरा मान्छे पनि मदेखि पो डराउँछ कि त्यो चेलीहरू भन्ने छोरा मान्छे पनि डराइ डराइ हिँडिरहनु पर्ने वातावरण बनेको छ। अब त्यो डर तरासहरू एक अर्कामा मेटाउँदै हामी यस्तो घटनाहरू नदोहोऱ्याउँ भन्ने प्रतिबद्धता गर्दै हाम्रा सुजिना घलेको मृत आत्माले सुख शान्ति मिलोस्, स्वर्गमा बास मिलोस् र माइतपट्टि र घरपट्टि पढ्न गएको यो शोकमा धैर्य धारणको शक्ति प्रदान गरोस् भनी हामी यथास्थानमा उभि 1 मिनट मौन धारण गरी सुजिनाप्रति म श्रद्धाञ्जली अर्पण गर्न लागि यथास्थानमा उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु। छ भने खोलिदिनुहोस्, शिरमा टोपी छ भने खोलिदिनुहोस्, तपाईँको मनमा यति बेला के नराम्रो सोच आइरहेको छ भने, बदलाको भावहरू के त्यस्तो नराम्रो सोचहरू आइरहेको छ भने त्यसलाई फालिदिनुहोस्। स्वच्छ सफा निर्धक्क रूपले 1 मिनट मौन धारण गरी श्रद्धाञ्जली अर्पण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब यस्तो घटनाहरू कहिले नदोहोरियोस् भनी कामना गर्दै अन्तमा हामी पास रहेका ती फुलका गुच्छाहरू सुजिना नानीको नाममा चढाई अन्तिम श्रद्धाञ्जली गरी बिदा बिस्तार बिस्तार बिदा हुँदै जाउँ भन्दै मेरो दुई शब्द यहीँ राख्दछु। हस्त, धन्यवाद।
यहाँ चाहिँ हामी केटी मान्छेले हेर्नुहुन्न, त्यही भएर यसरी गरेर चाहिँ हामी केटाहरूले छोपेर चाहिँ यसरी दाह संस्कारको लागि। गरेपछि हाल्नुपर्छ त्यहाँ। माटो पनि छ, माटो पनि हाल्नुपर्छ हामीले।
लास्टमा चाहिँ त्यो अन्न दिने भन्छ नि, त्यसमा चाहिँ जौ मकै हैन, घरमा के के फल्छ अनि माटो मिसाएर दिने चलन हुँदो रहेछ। हाम्रो अब क्षेत्रीहरूको चाहिँ के हुन्छ भने जाने, अब त्यो माटो अत्यति यसरी उठाउने, यसरी यसरी फाल्ने अनि पानी दिने भन्ने हुन्छ। अब गुरुङहरूको चाहिँ पुरा अन्न नै दिनुपर्दो रहेछ।
यो चाहिँ ठिक पनि लाग्यो मलाई। बिहेमा जन्ती पर्छ जस्तो एकैचोटि सबैजनाले हान्दाखेरि हान्नु हुँदो रहेछ, हान्नु पर्दो रहेछ क्या त्यसरी।
चाहिँ हाम्रो माथिबाट आएपछि यो हाम्रो सातो उता माथि छोड्छ भनेर यो सातो बोलाउनुको लागि सबैजना पार पुगेर सातो माथि फर्केर सातो बोलाउँछ अनि त्यसपछि जान्छ। ल सबजना अब यसरी फर्किनु पर्ने हुन्छ।
साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा फेरि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई मनपर्छ भने फेरि पनि भन्छु, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला। अनि मेरो च्यानलमा हजुरहरू एकदमै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि माया दिनुहोला। हस् त, नमस्ते, बाई बाई। फेरि अर्को भिडियो यस्तै म लिएर आउने गर्छु। तबसम्मको लागि बिदा है त।